साग हो, खाने हामीले साग हो, सारङ्गी रेटौला, सारङ्गी रेटौला।
यो राजनीतिको मैदानमा आएपछि अब यहाँ झिँगा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ। जब जब ठुला ठुला अपरेसनहरू गर्छौँ, जब जब जनताका मुद्दामा काम गर्छौँ, संसारको इतिहास छ, जनताको पक्षमा काम गर्नेहरू घेराबन्दीमा पर्छन्, अन्यायमा पर्छन्, अत्याचारमा पर्छन्, जेल कोचिन्छन्, झुटा मुद्दाहरू लाग्छन्, सबै थाहा छ। जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको किन चिन्ता गर्नुहुन्छ? यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले, अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। बस्नुहोस्, दुई चारवटा काम गर्न दिनुहोस्। सहकारी लघुवित्तहरूको जुन समस्या आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको 1.5 वर्षमा जन्मिएको समस्या होइन, यिनले सृजना गरेको समस्या हो। त्यही समस्याका भरमा जनतालाई झुक्क्याएर अब हामीलाई गलत तरिकाले व्याख्या गरेर आफ्नो राजनीतिको रोटी सेकाउने कोसिस गरिरहेका छन् कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। मलाई राम्रोसँग थाहा।
जहाँसम्म रवि लामिछानेलाई विश्वप्रकाशले ठग भन्दै गर्दा रवि लामिछानेले कुनै सहकारीमा गएर एउटा आवेदन फर्म भरेर कहीँबाट कुनै सहकारीको सेयर लिएर त्यहाँको सदस्यता भएको प्रमाण विश्वप्रकाशसँग छ पहिलो।
हजुर हजुर
र दोस्रो, सहकारीबाट ऋण लिनको लागि रवि लामिछानेले ऋण फारम भरेर तमसु गरेको प्रमाण छ दोस्रो।
हजुर।
र अर्को चाहिँ के भने रवि लामिछानेलाई दोषी करार गर्ने आधार तिमीसँग कुनै छ? सञ्चालक नभएको पात्रलाई, कर्मचारी नभएको पात्रलाई, सेयर सदस्य नभएको पात्रलाई कसैले दोषी लगाउँदैमा, दोष लगाउँदैमा दोषी ठहर हुन्छ? नितान्त कानुन हातमा लिएर कसैलाई ठग गर्ने, ठग भनेर चाहिँ नि चोर बनाउँदै गर्दा तिमीलाई यसरी अम्लाले, तिनवटा अम्लाले चोर भनिरहेको छ, तिमी चोर बढी कि रवि चोर बढी? दोषी चाहिँ रवि, अनि छानबिन समिति चाहिँ बनाउनु हुँदैन। यिनीहरूले रविको एउटा पनि प्रमाण भेटियो भने रविलाई छोड्छन्?
छोड्दैनन् यिनीहरूले।
हो, त्यस कारणले रविका नाम जति बेचे पनि रविलाई दोषारोपण गरिएको मात्र हो भन्ने कुरो बुझिन्छ यसले। र अर्को दोस्रो चाहिँ तपाईँले अहिले उठाउनु भएको कुरो जो भिजिट भिसा र चाहिँ रविको मुद्दाको विषयमा रविलाई ठग भने भन्ने सवालमा रविलाई ठग भन्ने अधिकार न त विश्वप्रकाशलाई छ, न त कुनै पनि काङ्ग्रेस एमाले कुनै पनि व्यक्तिलाई छ।
हजुर हजुर
के यस कारणले छैन कि अहिले रवि लामिछाने भन्दा धेरै प्रत्यक्ष संलग्न भएका पात्रहरू चाहिँ बाहिर घुमेर हिँड्ने ढलौटीमा। एउटा कुरो के हो भने रवि लामिछानेलाई तत्कालीन अवस्थामा जसरी प्रतिशोध साध्दै चार चार ठाउँमा पाँच पाँच ठाउँमा मुद्दा कन्टिन्यू चलाउँदै गर्दा चार ठाउँमा सकेर एक ठाउँ बाँकी राखिएको छ नि, त्यसको मतलब के थियो त भन्दा रवि लामिछानेमाथि साधिएको प्रतिशोध, रवि लामिछानेमाथि गरिएको चाहिँ जुन खालको चाहिँ एउटा निर्दयी हिसाबले चाहिँ गरिएको व्यवहार थियो नि,
हजुर हजुर
रातारात पक्रिनु पर्ने, 84-85 दिन थुन्नु पर्ने हो, एउटै मुद्दा एउटै प्रकृतिको मुद्दा पाँच ठाउँमा हाल्नुपर्ने थियो नि विविध कुराहरू। त्यही काम त्यही कुरो चाहिँ जो प्रत्यक्ष संलग्न भएका 4 अर्ब, 6 अर्ब, 7 अर्ब, 8 अर्बसम्म सहकारी डुबाउने काङ्ग्रेस एमालेका नेतालाई किन लागेन?
हजुर।
रवि लामिछानेलाई दोषी करार गर्नुभन्दा पहिला रवि लामिछाने कति महिना संसदमा गृहमन्त्री भएर बसे, अरू कतिपटक चाहिँ गृहमन्त्री भए, कस कसको पालामा कतिजना गयो, त्यसैलाई आधार बनाएर, त्यसैलाई प्रमाण बनाएर, त्यसै प्रमाणको आधारमा जो जसले छ नि भिजिट भिसामा मान्छे पठाएका छन् तिनलाई कारवाही गर, त्यसकै कारवाहीका लागि चाहिँ नि संसदीय छानबिन समिति बनाऊ भने होइन
बनिएन, बनाउनको निम्ति पनि हेर्नुहोस् न यहाँ।
हो। रविलाई जोगाउनको लागि बनाइदिया नबनाइदिया कि रविको नाम लिएर चाहिँ नि अहिलेका गृहमन्त्री र चाहिँ नि पहिलाका गृहमन्त्रीलाई जोगाउनलाई नबनाएको? अन्यथा रवि हुनु नहुनु, रवि पर्नु नपर्नु, हामीलाई भिजिट भिसामा मानव तस्कर गर्नलाई रविलाई छोड्छ भने हो र? दोषी भए रविलाई पनि कारवाही गरे हो होइन, निर्दोष भए रविलाई चाहिँ कारवाही गर्नु हुँदैन, कारवाही गर्नु
सदनमा पनि त्यस्तै गरम चरम सीमामा पनि नागिरहेको अवस्था छ। हिजो मात्रै विश्वप्रकाशले के भन्नुभयो भने रवि लामिछानेलाई यस्तो केही पनि भएका छैनन्, छवि रवि र उनीहरूका 499 जना जेल बस्दाखेरि केही पनि भएको छैन, रवि जेल बस्दाखेरि चाहिँ के टाउको दुखाइयो सांसदहरूलाई भनेर कुरा आयो क्या। रविका सांसदहरूलाई पेल्ने कुरा गरियो, त्यहाँनिर एकछिन ट्रोल पनि मचियो, उनीहरूले चाहिँ सदन बाहिर गएका अवस्था छ। यसलाई हेर्दाखेरि के भइरहेको छ यो राजनीति? यत्रो समयसम्म चाहिँ विश्वप्रकाश चुपचाप बसिरहेका अवस्था छन् भने अहिले आएर किन एक्कासी गर्जिए भन्ने कुरा आइरहेको छ क्या सर?
हजुर, सबैभन्दा पहिला अब रवि लामिछाने माथिको प्रतिशोध सार्वजनिक रूपमा यति हदसम्म बाहिर गयो, अब सर्वसाधारणदेखि उच्च पदस्थ अधिकारीहरू पनि सबै चाहिँ हस्ताक्षर अभियानमा सक्रिय रूपमा उपस्थिति भएर सही गर्न थाले एउटा। र अर्को चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुलेर रासपामा प्रवेश गर्न थाले, क्रियाशील शुद्ध पनि च्यातेर। अब अहिले चाहिँ के भयो त भन्दा अब ढिलो चाँडो रवि त छुट्छन् नै, रवि छुटिसकेपछि यिनका भागीदार यिनीहरू पनि बन्नै पर्छ। हिजो जसले प्रतिशोधको राजनीति साध्दै संसदमा मसँग प्रुफ छ भनेर संसदमा कुर्लिनेहरू, नैतिकताका पाठ सिकाउनेहरू आज न त प्रमाण अदालतमा पेस्न सके, न त नैतिकताको पाठ सिकाउनेहरूले आफूले नैतिकताको पाठ सिक्न सके। दुइटै गर्न नसकेको कारणले अबको भावी दिन यो सरकार रहन्जेलसम्म र सरकारमा रहेर देखाइएको रवैया सकिएको भोलि बेर यिनीहरू पनि एक पछि अर्को पछि अर्को गर्दै साँच्चै नै जेल जाने तयारीमा हुन्।
हजुर,
त्यस कारणले भ्रष्टहरूलाई जोगाउन गएकाहरू आफै दलदलमा फसेका कारणले अहिले त्यो झस्किएर बरबराएको हुनुपर्छ। त्यस कारणले चाहिँ उनीहरूले अराजकता फैलाएको बहानामा रासपालाई चाहिँ पेलेको हुनुपर्छ।
जस्तै रवि, छवि र जीवी यो तिनैजनालाई चाहिँ अहिले जेल हाल्न पर्ने, तर रमेश लेखक गृहमन्त्रीमाथि पनि विश्वप्रकाशले हिजो औँला उठाए के, सदनमा औँला उठाए कि किन गर्न सकिएन भन्ने छ। आफ्नै गृहमन्त्री हुनुहुन्छ, आफ्नै पालाको, आफ्नै ठाउँमा, आफ्नै समूहको हुनुहुन्छ, आफ्नै पार्टीका हुनुहुन्छ, उहाँले त भन्न सक्नुपर्ने त गृहमन्त्री रमेश लेखकलाई ल यो गर्नु पर्यो, जीवी राई ल्याउनु पर्यो भन्न पर्ने अवस्था हो। तर हिजो आएर के गर्नु भने भिजिट भिजाकोमा पनि सबैभन्दा धेरै रविले लिएर गएका रहेछन् भनेर उहाँले फाइल तन्की तन्की देखाए। त्यो भन्ने व्यक्तिले चाहिँ गृहमन्त्री त्यत्रो मुछिँदाखेरि किन चाहिँ राजीनामा दिनको निम्ति सकेनौ, गृह दिनुपर्छ भन्न सकेनन् के भन्ने प्रश्न आयो नि त सर। यहाँ
सबैभन्दा पहिला 64 देखि भिजिट भिसा प्रकरण सुरुवात गरियो भनेर चाहिँ नि संसदमा बोलिन्छ। भिजिट भिसाको क्रममा सबैभन्दा धेरै रविको पालामा गयो भन्दै गर्दा रवि दोषी भए छोड्नुपर्छ भने हो र रवि भिजिट भिसामा मानव तस्कर गरे भने रविलाई उन्मुक्ति दिनुपर्छ भनिएको छ र। तर रवि लामिछानेलाई दोषी करार गर्नुभन्दा पहिला रवि लामिछाने कति महिना संसदमा गृहमन्त्री भएर बसे, अरू कतिपटक चाहिँ गृहमन्त्री भए, कस कसको पालामा कतिजना गयो, त्यसैलाई आधार बनाएर, त्यसैलाई प्रमाण बनाएर, त्यसै प्रमाणको आधारमा जो जसले छ नि भिजिट भिसामा मान्छे पठाएका छन् तिनलाई कारबाही गर, त्यसकै कारबाहीका लागि चाहिँ नि संसदीय छानबिन समिति बनाऊ भने होइन
बनिएन, बनाउनको निम्ति पनि हेर्नुहोस् न यहाँ।
हो। रविलाई जोगाउनको लागि बनाइदिया नबनाइदिया कि रविको नाम लिएर चाहिँ नि अहिलेका गृहमन्त्री र चाहिँ नि पहिलाका गृहमन्त्रीलाई जोगाउनलाई नबनाएको? अन्यथा रवि हुनु नहुनु, रवि पर्नु नपर्नु, हामीलाई भिजिट भिसामा मानव तस्कर गर्नलाई रविलाई छोड्छ भने हो र? दोषी भए रविलाई पनि कारबाही गरे हो होइन, निर्दोष भए रविलाई चाहिँ कारबाही गर्नु हुँदैन, कारबाही गर्नुपर्छ भन्ने तर्क होइन।
तर छ नि सर, यो अहिलेको यो माहौल हेरिराख्दाखेरि यत्रो समयसम्म चाहिँ विश्वप्रकाश किन चुप बसे, तर हिजो जब रूपन्देहीमा रवि लामिछानेलाई रिहाईको निम्ति माग गरेर निवेदन हालिसकेपछि किन जुर्मुराए भन्ने कुरो पनि आयो क्या सर?
यो चाहिँ एउटा कुरो के हो भने रवि लामिछानेलाई तत्कालीन अवस्थामा जसरी प्रतिशोध साध्दै चार चार ठाउँमा पाँच पाँच ठाउँमा मुद्दा कन्टिन्यू चलाउँदै गर्दा 4 ठाउँमा सकेर एक ठाउँ बाँकी राखिएको छ नि।
हजुर
त्यसको मतलब के थियो त भन्दा रवि लामिछानेमाथि साधिएको प्रतिशोध, रवि लामिछानेमाथि गरिएको चाहिँ जुन खालको चाहिँ एउटा निर्दयी हिसाबले चाहिँ गरिएको व्यवहार थियो नि,
हजुर
रातारात पक्रिनु पर्ने, 84-85 दिन थुन्नु पर्ने हो, एउटै मुद्दा एउटै प्रकृतिको मुद्दा 5 ठाउँमा हाल्नुपर्ने थियो नि विविध कुराहरू। त्यही काम त्यही कुरो चाहिँ जो प्रत्यक्ष संलग्न भएका 4 अर्ब, 6 अर्ब, 7 अर्ब, 8 अर्बसम्म सहकारी डुबाउने काङ्ग्रेस एमालेका नेतालाई किन लागेन?
हजुर
7 अर्ब 8 अर्ब डुबाएका त प्रमाण छन् त, उनीहरूलाई त्यो कुरो किन भएन?
छ, जसले त आफ्नै सञ्चालक समितिका व्यक्तिहरू छन् त्यहाँ, तर ती सञ्चालक व्यक्ति समूहलाई चाहिँ त्यहाँनिर काम गरिएन। अब जुन रविलाई अहिले जुन पूर्वपक्षको लागि पठाइयो, फेरि एउटा प्रश्न पनि आयो कि किनभने चारवटा ठाउँबाट चाहिँ किन छोडियो, रूपन्देहीमा गएर लगेर चाहिँ किन राखियो भन्ने पनि प्रश्न आयो कि यसलाई कसरी हेर्नुहुन्छ सर?
एउटा रवि लामिछानेलाई रूपन्देही नै लगेर राख्नु भनेको उपत्यकाभन्दा टाढा पुर्याउनु त्यहाँ छ नि।
यसको के रहस्य छ सर? उपत्यका बाहिर किन के हुन्छ? उपत्यका बाहिर पुर्याएको
जनता भेट्न जान सक्दैनन्, जनताको उपस्थिति त्यहाँ हुँदैन, रविसँग प्रत्यक्ष चाहिँ संलग्नता चाहिँ कम हुन्छ, दूरीमा टाढा बनाएको के
यो जनतासँग, आफ्नो जनताहरूसँग त टाढा बनाएको अवस्था,
हो। अहिले रविसँग रविकै नेता कार्यकर्ताले भेट्न सक्दैनन् नि, रविका अरू सांसदहरूले भन्या दिन भेट्न सक्छन्? यहाँबाट धारा जानुपर्छ, त्यहाँ हरेक कुराहरू लाग्छ, त्यहाँ गएका दिन भेट्न दिएनन् भने एक दिन बढी बस्नुपर्छ। त्यो समस्या होस्, जनतासँगबाट उनी टाढा हुन्, जनतालाई प्रत्यक्ष भेट्ने अवसर नमिलोस् भन्नका लागि रूपन्देही लगिएको।
यो कसको ग्रान्ड डिजाइनमा यस्तो गरिएको सर? यो काङ्ग्रेसको होइन, काङ्ग्रेसलाई किन टाउको दुखाइ भन्ने?
यो अहिले काङ्ग्रेसको, अहिले कसो गृहमन्त्री छ सबैभन्दा सुन्नुहोस्,
अहिले काङ्ग्रेसलाई हेर्नु न, अघि मैले भने कि विश्वप्रकाशलाई यत्रो समयसम्म चाहिँ रविको विषयमा अलिकति पनि उठाएनन्, अलिकति पनि प्रश्न उठाएनन्। अहिले आएर गृहमन्त्रीमाथि भिजिट भिजा पनि हिजो उठाइयो, त्यसपछि आएर रविलाई सहकारी ठग भनेर पनि हिजो उनले दाबी नै गरे होइन। अबसम्म अहिलेसम्म त पूर्वपक्षमा राखिएको, रविलाई ठग भन्न त न कसैलाई अधिकार छ।
सबैभन्दा पहिला तपाईँले उठाउँदै गर्नुभएको प्रश्नमा भिजिट भिसा प्रकरणमा जो छानबिन समिति गठन गरियो कार्यान्वयन भएको छैन।
हजुर,
जो भिजिट भिसा प्रकरणको विषयमा छानबिन समिति, संसदीय छानबिन समिति बनाऊ भन्दाखेरि आपत किन, र संसदीय छानबिन समिति बनाइसकेपछि रवि दोषी भए कारबाही गर्नुपर्छ भन्दाखेरि आपत किन? दोषी चाहिँ रवि अनि छानबिन समिति चाहिँ बनाउनु हुँदैन। यिनीहरूले रविको एउटा पनि प्रमाण भेटियो भने रविलाई छोड्छन्?
छोड्दैनन् यिनीहरूले।
हो, त्यस कारणले रविका नाम जति बेचे पनि रविलाई दोषारोपण गरिएको मात्र हो भन्ने कुरो बुझिन्छ यसले। र अर्को दोस्रो चाहिँ तपाईँले अहिले उठाउनु भएको कुरो, जो भिजिट भिसा र चाहिँ रविको मुद्दाको विषयमा रविलाई ठग भने भन्ने सवालमा रविलाई ठग भन्ने अधिकार न त विश्वप्रकाशलाई छ, न त कुनै पनि काङ्ग्रेस एमाले कुनै पनि व्यक्तिलाई छ।
हजुर हजुर।
के यस कारणले छैन कि अहिले रवि लामिछाने भन्दा धेरै प्रत्यक्ष संलग्न भएका पात्रहरू चाहिँ बाहिर घुमेर हिँड्ने ढलौटीमा जो संविधानले दिएको अधिकार प्रयोग गरे भन्दै, अनि रविलाई त्यो संविधान लाग्छ कि लाग्दैन? त्यो संविधानको धारा लाग्छ भने जो संविधानका धाराले रविलाई ढलौटीमा बाहिर निक्लेर मुद्दा लड्न पाउने अधिकार दिएछ, त्यो अधिकार प्रयोग गर्न पाउनु पर्थ्यो, पाउनुपर्छ। र पाउनको लागि चाहिँ आम नागरिकले अहिले हस्ताक्षर क्याम्पेन गरे हो, सङ्कलन गरे हो, सरकार खबरदार अन्याय नगर भन्नलाई।
अनि त्यो हस्ताक्षरको कुरा गर्दा नि विश्वप्रकाशले हिजो डराउनु भयो कि के भयो कुनी, हस्ताक्षरको कुरा आयो, अदालतले प्रभाव पार्यो हस्ताक्षरले भन्ने कुरा आयो क्या सर। यहाँनिर कसरी अदालतले प्रभाव पार्छ? हस्ताक्षर त रविको जन एउटा क्रेज कतिको छ, रविमाथिको अन्याय कति भयो भनेर देखाउनु भयो।
रवि यस्तो हो, सरकारलाई चाहिँ हस्ताक्षरले प्रभाव पार्छ नै, किनकि नैतिकता भयो भने नैतिकवान व्यक्तिले आफ्नो नैतिकता जोगाउनुको लागि कम्तीमा नि गलतलाई चाहिँ स्वीकार्नुपर्छ।
हजुर
यदि सरकारमा बसेको अहिले सरकारका जिम्मेवार पर्सनले गलत गरेकै हो भन्ने आधार कसले प्रश्न गरिरहनु भएको छ, कसले बोलिरहनु भएको छ भने चन्द्र भण्डारी र सुनिल शर्माले बोलिरहनु भएको छ।
हजुर।
हामीले कति बोल्यौँ भन्नु पर्दैन, हामीले बोलेका कुरालाई उहाँहरूले नमान्न सक्नुहुन्छ। चन्द्र भण्डारी र सुनिल शर्माले जब रविलाई अन्याय भएको कुरा, रविमाथि साधिएको प्रतिशोधको कुरा बजारमा आयो नि, त्यसपछि काङ्ग्रेस एमालेका सांसदहरू, काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्ताहरू एकपछि अर्को पार्टी छोडेर पार्टी परित्याग गर्दै रासपामा प्रवेश गर्नेको लाइन छ। अब रह्यो रासपामा जानुहुन्छ हुँदैन, रासपालाई जोगाउनु पर्छ पर्दैन, रासपालाई सघाउनु पर्छ पर्दैन, ती जानीले बुझ्छन्। तर रासपाका सभापति रवि लामिछाने प्रत्यक्ष अप्रत्यक्ष अन्यायमा परेको कुरा सम्पूर्ण नागरिकले बुझिसके, सुनिसके, थाहा पाइसके। त्यस कारणले अहिले त के हो भने रवि बचाऊ, त्यस कारणले हस्ताक्षर अभियानमा जाऊ।
तर जनताहरूको प्रश्न यो छ कि माधव सर, अहिले के भने नि दुई तिहारको सरकार छ, जसै संसदमा देश र जनताको मुद्दा भन्दा पनि रासपा विरुद्धमा खनिदिएमा ठिक्क छ होइन, केही नपाएर जेलमा भएका रविलाई पनि यहाँनिर पेलिएको छ, तर जनताको निम्ति पठाइएका हुन् नि त यिनीहरूलाई, होइन र?
हजुर,
यो यत्रो लगभग एक वर्ष हुन लाग्यो, रासपा मात्रै केन्द्रित किन छ भन्ने कुरो प्रश्न पनि आइरहेको के।
एउटा यस्तो छ जो कि अहिले एक वर्ष चान्चुन महिना पुग्न पुग्न लाग्यो, एक वर्ष 13 महिनामा सरकार दौडिँदै गर्दा सरकारका उपलब्धि अस्ति एकचोटि आएको थियो नि, सरकारका एक वर्ष 49 मुद्दामा सीमित भनेर आएको थियो नि।
हजुर हजुर हजुर।
त्यस्तै सरकारका उपलब्धिहरू भनेको अहिले अर्कालाई होची अर्गेलो गराएर अरूलाई दोषी करार गर्दैमा सीमित छ। जसले गलत गरेकालाई कारवाही गर्दै दण्डित गर्दै गएको भए यदि रवि जन्मे पनि के हुन्थ्यो त? रवि रविका स्थानमा बस्थे, अब आफ्नो छवि चाहिँ जोगाउन सकिएको भए। अहिले त रविको विरोध गरेर आफ्नो छविमाथि दाग लगाउँदै अब काङ्ग्रेस एमाले अबको चुनावसम्म जाँदाखेरि आफ्ना नेता कार्यकर्ता कति जोगिन्छन् भनेर खोज्नुपर्ने बेला आइसक्यो। अझ पनि उनीहरूको चाहिँ विचार परिवर्तन भएको छैन, विवेक परिवर्तन भएको छैन, अझै पनि संयम भएर सुध्रिने त कुरा छोडिदिउँ, अझै पनि टिका टिप्पणी र गाली गलौज गर्नमै सीमित छन्।
तर यो किन भयो भन्ने कुरा आयो क्या सर, रासपा मात्रै केन्द्रित चाहिँ किन गरियो? रासपाको मात्रै कुरा सदनमा खालि रासपाको मात्रै रैलो भइरहेको अवस्था छ।
हो, त्यसको कारण छ। त्यसको कारण के हो भने काङ्ग्रेस असन्तुष्ट भएपछि रासपा बनेको, एमाले असन्तुष्ट भएर रासपामा गएको।
हजुर।
जब नेता कार्यकर्ता नै रासपाले लगेपछि रासपालाई गाली नगर्नु, अर्को ठाउँ नभएर, अन्त ठाउँ नभएर रासपाबाट विकल्प केही आउँछ कि, वैकल्पिक शक्ति उदय भयो, यसले केही गर्छ कि भनेर योपट्टि गएका हुन्।
डर यिनीहरूलाई चाहिँ अहिले पनि डर त अलिकति अलिकति पनि यिनीहरूको जग हलिएन, अहिलेको सत्ताहरूको जग हलिएन भन्ने कुरो नै आएन। जग हलिनको निम्ति पनि
यस्तो हो, जग हल्लिसकेको छ। जग हल्लिनु भनेको सुन, जग हल्लिनुमा भत्किनु नै होइन, जग हल्लिनुमा चाहिँ नि खर्लप्पै लडिहाल्नु होइन।
मुखले मात्रै।
यिनीहरूको अहिले सत्ता समीकरणमा तपाईँले संसदमा बोलेको बुझ्नु भएको छ?
हजुर
सभामुखले के बोल्नुभयो बुझ्नु भएको छ? उसैले बोलेको उसैले बुझेन, उसका सांसदले त झन् बुझ्ने कुरै भएन।
हजुर।
हो, जसले संसदमा, प्रदेश सांसदमा एकचोटि एउटा सांसदले एउटा शब्द बोल्दाखेरि कहिले प्रष्ट बोलेको भेट्नु भएको छ?
छैन।
जसलाई टिके सांसदहरू मनोनित गरेर लैजाने, टेबुल ठटाउ है भने दिन टेबुल ठटाउने खेतालाहरू लगिएको थियो, त्यसको अन्त्यको लागि रासपा जन्मियो, त्यसको विकल्पमा चाहिँ वैकल्पिक शक्ति जन्मियो। त्यसले अबका दिनमा यी झोले झाम्टेहरू छ नि, जो ल्याप्चे र टेबुल ठटाउने मात्रै जान्थे, ती अब अन्त्य हुन्छ।
हजुर।
त्यो अन्त्य हुने भयो भनेर यिनीहरूलाई अहिलेदेखिको डर हो।
डर पनि यस्तो डर भयो कि सामान्य प्रधानमन्त्रीले नै अब त 3 करोड पुऱ्याउँछ कि हस्ताक्षर भन्ने पनि डर भयो भन्ने कुरो आयो।
त्यो त उहाँले व्यङ्ग्य हान्नुभएको हो।
हजुर
प्रधानमन्त्री जस्तो जिम्मेवार पर्सनले म माथि हस्ताक्षर अभियान भइरहेछ मेरो विरुद्धमा, उहाँको विरुद्धमा हो नि त त्यो हस्ताक्षर, त सरकारको विरुद्ध भने उहाँ होइन, उहाँको विरुद्धमा हस्ताक्षर सङ्कलन भइरहेछ भने त्यसलाई रोक्नको लागि चाहिँ विभिन्न भूमिका अवलम्बन गर्नु पर्थ्यो।
हजुर। उहीँ हो।
उहाँले ठिकै छ, हस्ताक्षर अभियानले मलाई के फरक पर्छ भनेर उहाँ चाहिँ एउटा छ नि इतिहासमा राम्रो पात्रको नाममा नभएर चाहिँ एउटा चाहिँ नवयुगका छ नि नवसामन्तवादको चाहिँ रूपमा चिनिनको लागि चाहिँ दमन गरे जस्तो चाहिँ दमनकारी भूमिकामा चाहिँ प्रस्तुत भएर जाने सरकारलाई अझ टेवा पुर्याउँदै हुनुहुन्छ उहाँले।
हजुर।
जस्तै छ नि माधव सर, रवि लामिछानेको रिहाईको निम्ति निवेदन दर्ता भएको छ रूपन्देहीमा।
हजुर हजुर हजुर
रूपन्देहीले पूर्वपक्षमा हाल्नुपर्छ भनेर पूर्वपक्षमा हाल्यो होइन।
हजुर
त्यहाँ भएको अब जति पनि भएको नभएको सबै कुराहरू चाहिँ के के बाँकी रहेको छ, अब त्यहाँनिर लगेर फेरि पनि के खोलियो, खोलिसकेपछि ल रविलाई त्यहाँबाट पक्राउ गरेर त्यहाँ लगिसकेपछि अहिले चाहिँ निवेदन दर्ता गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
यो निवेदनले के होला? अब रविको अब जस्तै अब अहिले न्याय प्रणाली नै उनीहरूको सत्तामा भएको कारणले गर्दाखेरि अब घटबट भइरहेको छ, रविको पक्षमा न्याय आउँदैन भनिरहेको छ। अहिले निवेदन दर्ता भएको छ, अब यो निवेदन के होला सर यो?
एउटा यो नियमित प्रक्रियाभित्र हो जो संविधानको धारा 74 या त 76 को 68 71मा चाहिँ यो यसलाई लेखिएको एउटा के रहेछ भने बाहिर बसेर ढलौटीमा जमानतमा बाहिर बसेर मुद्दा लड्न पाउने प्रावधान छ।
हजुर, धरोटीमा।
त्यही अनुरूपको चाहिँ नि यो अवस्था हो।
तर के होला सर यो? अब जस्तो रूपन्देहीले नै पठायो, सर्वोच्चमा गएर फेरि निवेदन पेस गर्यो, सर्वोच्चले पनि राति 12-1 बजे निर्णय गरियो होइन, राति आएर पानी झमझम पर्दा निर्णय गरियो, सात राति 12 बजे लिएर गइन्छ, चितवनबाट पनि राति 12 बजे नै गर्यो, सरकारै 12 बजे ढलियो, यो विधेयक 12 बजे पास गरिन्छ।
हजुर हजुर। यो विविध कुरा सुन्नु, यो सबै कुरा के हो भने यो एउटा नियमित प्रक्रियाभित्रको सरकारले अदालती प्रक्रिया पुरा गर्नुपर्ने अदालती प्रक्रिया मात्रै हो। सरकारको दबाब र प्रभावमा नपर्ने हो भने न्यायालयबाट रवि ढलौटीमा छुट्छन्, ढलौटी भइसकेको कारणले उनी छुट्छन्।
तर के सर, हामीले अब आश चाहिँ के गर्ने त यहाँ सर, आश के गर्ने?
अब यो हुन्छ, हामीले आश चाहिँ हुन्छ भनेर आश गर्ने हो। अब के हुन्छ भन्ने कुरा चाहिँ सरकारमा निहित छ।
हजुर, तर फेरि कमेन्टमा आउँछ कि अब सर्वोच्च जस्तो ठाउँमा त अब मान्छेको त्यहाँनिर ठुलो फोर्स लगाइयो, सब प्रधानमन्त्रीले नै फोन गरे भन्छन्।
त्यो त यस्तो छ, सजिलोसँग भन्नुभएको छ प्रधानमन्त्रीले, अब सर्वोच्चमा हाम्रो कार्यकर्ता लगेर राख्ने हो कि, त्यस कारणले तपाईँहरू किन यो धेरै सोचिरहनुहुन्छ, किन धेरै यो कुरा तर्क गरिरहनुहुन्छ भनेर बोल्नुभएको त भिडियो नै छ त।
भनेपछि अब के सर, अब आश के गर्ने त भन्नेमा आयो के प्रश्न।
मैले भने विवेक कस्तो प्रयोग गर्छ भन्नेमा हो। गएर नियुक्ति भएका नेता कार्यकर्ताहरू जो न्यायाधीश बन्नुभएको छ, जो नेता कार्यकर्ताको विवेकमा भर पर्छ कस्तो गर्नुहुन्छ भनेर।
हजुर, जस्तै अब यो अहिले चुनावी माहौल पनि हजुर
न्यायालय स्वतन्त्र भइदिएको भए, न्यायालयमा चाहिँ स्वतन्त्र नियुक्तिको व्यवस्था भइदिएको भए त्यहाँ चाहिँ हामीले न्याय पाउँछौँ, न्याय यस किसिमको हुन्छ भनेर चाहिँ नि ऐन कानुनलाई टेकेर बोल्न सकिन्थ्यो। यहाँ त प्रवाहलय भएको कारणले अब प्रभाव कस्तो पर्छ त्यसमा भर पर्छ।
हजुर, जस्तै अहिलेको सूचना विधेयक पनि अब पत्रकारहरूमाथि पनि अहिले जुन रविमाथि नै अब धेरै जस्तो न्युजहरू आउन थालेपछि अनलाइनदेखि लिएर हरेक कुराहरू चाहिँ दर्ता गर्नुपर्छ। यो अब त एमाले पार्टी कार्यालयमा पनि गर्नुपर्ने अवस्था गर्नु पर्यो, काङ्ग्रेसमा पनि गर्नु पर्यो भनेर सामाजिक सञ्जाल अहिले मचिरहेको अवस्था छ। यो अनलाइनमा पनि हरेक ठाउँमा चाहिँ अब हेर्नुहोस् त, अब बागमती वडा कार्यालयदेखि लिएर अब सबै ठाउँमा दर्ता गर्नुपर्ने कस्तो विधेयक लिएर आए जो चाहिँ मन्त्रीलाई नै थाहा छैन भन्छ क्या।
त्यसको कारण चाहिँ होइन, त्यसको कारण चाहिँ के हो भने अरू केही पनि होइन, हिजो राजाले मिडिया बन्देज लगाएर राजा असफल भए, त्यसपछि अहिलेका चाहिँ नेताहरू यो मिडियालाई बन्देज लगाएर यिनीहरू असफल हुने बाटोतिर हो यो।
हजुर हजुर, भनेपछि अब यो चाहिँ
तपाईँलाई थुनेर राख्यो भने निक्लेपछि के गर्नुहुन्छ के तपाईँले?
ए मुख्यमन्त्रीलाई हेर्नु न, सञ्चार मन्त्रीले थाहा छैन भन्छ यहाँनिर।
हो, थाहा हुने कुरै होइन।
पारित गरेको कुरो पत्रकारहरूलाई पनि थाहा छैन, यतातिर पनि थाहा छैन, सुट्ट विधेयकहरू पास गर्छन्, रातारात गर्छन्, यो के भयो, यो तानाशाह निक्लिएको हो भन्ने कुरो नै आयो क्या सर यसलाई।
एउटा चाहिँ के हो भने एउटा जबसम्म सत्तामा बसेपछि सबै कुरा बिर्सिँदो रहेछ र चाहिँ सत्तामा बसेपछि हिजो आफूले भोगेका कुराहरूलाई अझ यसलाई चाहिँ राम्रो बनाउँदै लानुपर्छ होइन, मैले भन्दा बढी चाहिँ अरूले भोग्नुपर्छ भन्ने खालको चाहिँ नि हुँदो रहेछ। अन्यथा हिजो काङ्ग्रेस एमाले राजा र राणासँग लड्दाखेरि अन्याय भयो भनेर स्वतन्त्रताका लागि लडेका होइनन्। अहिले उनीहरू नै दासताको लागि अरूलाई बाध्य बनाउने बाध्यकारी नीति अवलम्बन गर्दैछ।
जस्तै सर अहिले रूपन्देहीमा एउटा रासपाले चाहिँ घर दैलो कार्यक्रम गरिरहेको अवस्था छ, अझ झन् सजिलो छ।
हजुर
अब रूपन्देहीमा लगेर रविलाई त्यहाँ राखिएको कारणले गर्दाखेरि झन् सजिलो भइरहेको अवस्था छ भनिरहेको छ।
हजुर
अब त्यहाँको चुनावी माहौल एकदम तातिरहेको अवस्था छ सामाजिक सञ्जालदेखि हरेक कुरामा।
हजुर।
अब चाहिँ रविको अड्डासार गर्नको निम्ति चाहिँ अब अड्डासार अब फेरि गर्छन् भनेर पनि आइरहेको छ। के होला यसमा चाहिँ?
एउटा के हो भने चुनावको नजिक आएपछि अड्डासार हुन्छ, त्यो त मैले अस्ति नै भनेको छु त। सरकारलाई जब जब असिलो पर्छ सजिलोको लागि रविका मुद्दा पनि चल्छन्, रविलाई ठाउँ पनि सारिन्छ, जे गर्दा रवि बन्देजमा पर्छन् त्यो गरिरहन्छ।
जस्तै हेर्नु न, हस्ताक्षरमा जुन बाबुराम भट्टराई जानुभयो, आज रवि लामिछानेले भेट्न जानुभएको छ, अन्याय पर्यो भनेर पनि जानुभएको छ।
हजुर हजुर,
केही समय अगाडि नै बाबुराम भट्टराई जस्ता व्यक्ति जो पहिलाका मन्त्री भइसकेका व्यक्तिहरू हुन्, प्रधानमन्त्री भइसकेका व्यक्ति हुन् होइन, अब रविलाई प्रतिशोध भएको हो भनेर उहाँले हस्ताक्षर पनि गर्नुभयो, रविलाई भेट्न पनि जानुभयो।
प्रधानमन्त्री भयो। हजुर हजुर,
यस्तो बौद्धिक मान्छेहरू गइरहेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ फेरि मान्छे यहाँनिर चाहिँ के हुन्छ भने काङ्ग्रेस एमाले चाहिँ पागलहरू हस्ताक्षरमा गरिएका छन्, यो चाहिँ यिनीहरूलाई त थुन्नुपर्छ यिनीहरूलाई भनेर हिँडिरहेका व्यक्ति पनि छन्।
हो।
फेरि
एउटा कुरो त मैले अघि नै भने त, यदि तानाशाह र क्रूरताको कुरा गर्ने हो भने अहिलेको सरकारले देखाउँदै गरेको रवैयाबाट बुझ्न सकिन्छ। हिजो काङ्ग्रेस एमालेहरू स्वतन्त्रताका लागि प्रजातन्त्रका लागि भनेर लड्दै गरेर ल्याएको लोकतन्त्र, जो यो लोकतन्त्रमा अहिले तपाईँले मसँग प्रश्न गर्न पाउनुहुन्न, प्रधानमन्त्री र गृहमन्त्रीले के बोल्नुभयो त्यो बोल्न पाउन्न, उत्तर दिन पाइँदैन।
हजुर,
त्यो कतिसम्म गलत छ
रविलाई त हेर्नु सर, रविलाई त के कारागारभित्र पनि पत्र पत्रिका पनि पढ्न नदिने भनेर आयो कि, पत्र पत्रिका पनि पढ्नलाई चेक गरिएको अवस्था छ भनेर चाहिँ बाबुराम भट्टराईले भन्नुभयो कि यो एउटा पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको व्यक्तिलाई कारागारभित्र रविलाई भेटेपछि बाबुरामले भने रविलाई पत्र पत्रिका समेत पढ्नलाई चाहिँ के रहेछ नदिने रहेछ भनेर भने। किन यस्तो डराएर हरेक कुराबाट रोक चाहिँ किन लगाइरहेको अवस्था छ?
यो होइन, मैले अघि नै भनिसकेँ, फेरि पनि एउटै कुरा दोहोऱ्याउँछु म। रवि लामिछानेलाई प्रतिशोध साध्नु भनेको अहिलेका सत्तामा बसेका सत्तासीनहरूले यो सरकार ढलेपछि आगामी बन्ने सरकारबाट आफूले त्यो भोग्नु हो।
हेर्नुहोस् त, सबै कुराबाट वञ्चित चाहिँ किन गरे यो भन्ने कुरो।
अब भोग्नु। एउटा कुरो के भने खुमबहादुर खड्कालाई
हजुर
त्यो बेला चाहिँ मुद्दा लाग्यो, सम्पत्ति शुद्धिकरणको मुद्दामा दिल्ली बजार खोरमा बस्थे। दिल्ली बजार खोरमा बस्दाखेरि अहिलेका सुशासन समितिका संयोजक सभापति रामहरि खतिवडा र म एकैचोटि प्रवेश भएछौँ, सँगै हामी बसेको हो।
हजुर
गोलमेचमा बसेर सँगै बसेर चाहिँ नि भेटघाट गर्न पाउने वातावरण थियो, सबै कुरा सुविधा सम्पन्न थियो दिल्ली बजार कारागारमा, दिल्ली बजार खोरमा।
हजुर हजुर
भने रवि लामिछानेलाई पनि त काठमाडौँ राखेको भए हुन्थ्यो, भेट्ने सेवा सुविधा दिएको भए हुन्थ्यो नि।
हजुर।
तर यहाँ राखिएन, रूपन्देही पुर्याइयो, त्यहाँमाथि पनि भेटघाट छैन, पत्र पत्रिका शुद्ध पनि दिएको छैन भन्ने कुरो जुन तपाईँले भन्नुभयो, यो नितान्त मानव अधिकार उल्लङ्घन हो, मानव अधिकार हनन हो, मानव अधिकारको पक्षमा मानव अधिकार आयोगको ध्यान आकर्षण होस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
सर, म एउटा पूर्व गृहमन्त्री भइसकेको व्यक्तिहरूलाई त्यहाँका अब व्यक्तिहरूले पनि एउटा त अब मान सम्मान इज्जत त गर्नुपर्ने हो, किनभने अहिले ऊप्रति लागेको यो अभियोग मात्रै हुन्, पुष्टि पनि भएका छैनन्।
हजुर
यदि ऊ सहकारी ठगै भएको भए त अब पत्र पत्रिका केही नगरे पनि कालो कोठरीमा राखे पनि केही फरक पर्ने थिएन भन्ने कुरा आयो।
हजुर।
तर यस्तो चाहिँ किन गरियो भन्ने चाहिँ धेरै कुरा गुनासो आइरहेको छ। अबको फर्दर के होला सर? अब के गर्ला रासपाको रवि लामिछानेको जीवन स्तरदेखि लिएर रासपामा जुन रूपन्देहीमा भइरहेको जुन उपनिर्वाचनले कतिको धक्का पर्ला सर?
अब सबभन्दा पहिला त उपनिर्वाचनमा रासपाले खेल्नुपर्ने अहम भूमिका एउटा सचेत नागरिकको चाहिँ परिवर्तनको स्वभावसहित, परिवर्तनको विचारसहित, परिवर्तनको चाहिँ एजेन्डासहित त्यहाँ पुग्नुपर्छ सबभन्दा पहिला।
हजुर
र रासपाले रूपन्देहीबाट जसरी पनि एक कदम अगाडि बढेर एक कदम पछाडि हटेर त्यहाँबाट चाहिँ जतिखेर ऊ सफल भयो भने सम्झिनुहोस्, अबको आगामी 84 या त अब हुने चुनाव काङ्ग्रेस एमालेको लागि फलामको चिउरा हुनेछ।
हजुर
त्यसका लागि हदैसम्मको सक्रियता रासपाले देखाउनु पर्ने अवस्था छ। रह्यो अब रविको कुरा, रवि लामिछानेलाई जुनै किसिमको प्रतिशोध साधिए पनि रवि लामिछाने सहकारीको नितान्त सहकारीसँग जोडिएको विषयमा रवि निर्दोष छन्।
हजुर
जति आरोप प्रत्यारोप लगाए पनि अदालतले प्रमाणित गर्न सक्ने अवस्था नभएको कारणले उनलाई त्यो करार देखाउन नसकेको कारणले यथावस्थामा रहिरहेको कुरो बुझेको छु।
तर सहकारी ठग भनेर हिँड्यो नि त सर यहाँ त। हेर्नुहोस् त, विश्वप्रकाशले पनि सहकारी ठग भने, तर त्यही अब त्यही जुन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रविको सहकारीमा प्रत्यक्ष सङ्कलन छैन भनेका, अब त्यही सूर्य थापाको प्रतिवेदनले भन्छ रवि केहीमा पनि ऋण लिएका छैनन्, कहीँ पनि चेक काटेका छैनन्, कहीँ केवाइसी भरेका छैनन्, कतै पनि केही दाखिला गरेका छैनन्, कहीँ पनि रवि लामिछाने व्यक्ति अगाडि ठहरिएका छैनन् भन्छन्।
कसैले हो
तर सरकार ढलेपछि रविलाई किन जेल हाले भन्ने प्रश्न आयो क्या सर यहाँ।
हो, सबैभन्दा पहिला काङ्ग्रेसले प्रधानमन्त्रीको अफर लिएर जाँदा मानिदिएनन्, त्यस कारणले भनिएको छ एउटा।
हजुर,
र अर्को, धेरै तिमी बोल्यौ भने तिमीलाई स छैन, स छैन भनेर उसले सूर्य थापाले बोलेको भिडियो छ।
अङ्कुशी हाल्छु। हजुर,
अर्को सूर्य थापा प्रतिवेदनमा 40वटा सहकारी 85 जना पात्रभित्र रवि लामिछाने छैनन्, त्यस कारणले रवि लामिछाने निर्दोष छन्। रह्यो अब कसैले पात्रले म यो दोषी छ, यो ठग हो भन्दै गर्दा तिनले देखाएको अम्ला माथि 3वटा अम्ला मुनि उनलाई फर्केर हेरिरहेको थियो कि देखाइरहेको थियो, रवि के चोर, त्योभन्दा बढी त तिमी चोर भनेर।
फेरि हेर्नु न केवाइसी भरेको छ।
एकचोटि विश्वप्रकाशले उठाएको अम्ला हेरेर तपाईँले विश्वप्रकाशलाई नभनेर अर्को कसैलाई चोर भन्नु होला, तपाईँलाई कतिजनाले चोर भने हुन्छ।
हस् सर, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।